विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। क्यान्सरले ज्यान लिन्छ, चाहे तपाईँ धनी हुनुहोस् या गरिब, क्यान्सरले कसैलाई छाड्दैन। तर क्यान्सरको सुरुवाती कालमा चाल पाइयो भने आफूलाई बचाउन सकिन्छ। तर सामान्यतया अधिकांश मानिसहरूले यस्ता सुरुवाती लक्षणहरूलाई व्यवस्था गर्छन्। विज्ञहरूका अनुसार क्यान्सरको सुरुवाती कालमा निम्न लक्षणहरू देख्न सकिन्छ। ती के के हुन्, आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा छ निरन्तर खोकी। फोक्सोको क्यान्सर धेरै नै नफैलिएसम्म अधिकांश मानिसहरूले चाल पाउँदैनन्। कतिपय मानिसहरूमा भने फोक्सोको क्यान्सरका लक्षण सुरुमै देखिन्छन्। फोक्सोको क्यान्सरको मुख्य लक्षणमध्ये निरन्तर खोकी लाग्नु पनि एक हो। खोकी लाग्ने र त्यससँगै छाती दुख्न पनि थाल्यो भने होसियार रहनुहोस्। लामो श्वास लिँदा वा हाँस्दा समेत छाती दुख्नु भनेको फोक्सोको क्यान्सरको एक खतरनाक लक्षण हो। त्यसैगरी नम्बर 2 मा छ शरीरमा भएका मुसाको रङमा परिवर्तन आउनु। मेलानोमा स्किन क्यान्सर मध्ये सबैभन्दा घातक क्यान्सर मानिन्छ। यो शरीरको कुनै पनि भागमा देखिन सक्छ, तर अधिकांशलाई खुट्टाको पछाडि, पाखुरा वा अनुहारमा देखिन्छ। कतिपयलाई नङको भित्र समेत देखिन सक्छ। यो क्यान्सरको सुरुवाती अवस्थामा शरीरमा रहेका मुसाको रङ फेरिन्छ। मुसा ठूलो हुने, आकार बदलिने वा रङ बदलिँदै जाने जस्ता सङ्केतहरू देखिन्छन्। दुख्ने वा चिलाउने समेत हुन्छ। यदि तपाईँका शरीरमा भएका मुसाका रङ परिवर्तन भइरहेका छन् भने विचार गर्नुहोस्, तपाईँलाई स्किन क्यान्सर हुन सक्छ। त्यसै गरी नम्बर 3 मा छ मुखभित्र सन्चो नहुने घाउ देखिनु। अमेरिकी क्यान्सर उपचार केन्द्रका अनुसार मुखभित्र घाउ देखिनु वा सन्चो नहुने भयो भने क्यान्सरको लक्षण हुन सक्छ। यसलाई मुखको क्यान्सर भनिन्छ। मुखको क्यान्सर भएपछि मुखभित्र भएका साना साना घाउ हप्तौं वा महिनौसम्म पनि सन्चो हुँदैनन्। दुखाइ नभए पनि यस्ता घाउ रहिरहने समस्या क्यान्सरको ठूलो लक्षण मानिन्छ। त्यसैले तपाईँको मुखभित्र आएका घाउहरू लामो समयसम्म पनि निको हुँदैनन् भने होसियार रहनुहोला। त्यसै गरी 5औं नम्बरमा अर्को लक्षण छ निल्नमा समस्या हुनु। खाना निल्न समस्या भइरहेको छ भने सचेत हुनुहोस्। यो तपाईँको खाना नलीमा भएको क्यान्सरको सङ्केत हुन सक्छ। नियमित रूपमा खाना निल्न समस्या हुन थाल्यो भने चिकित्सककोमा गइहाल्नुपर्छ। ओजन घट्नु पनि यो क्यान्सरको अर्को लक्षण हो। त्यसै गरी छैटौं नम्बरमा छ रहस्यमय तरिकाले ओजन घट्नु। अधिकांश क्यान्सरको साझा लक्षण मानिन्छ ओजन घट्नु। यदि तपाईँको शरीरमा रहस्यमय रूपले ओजन घटिरहेको छ भने यो विभिन्न क्यान्सरको लक्षण हुन सक्छ। अमेरिकी क्यान्सर सोसाइटीका अनुसार ओजन घट्नुको कारण खुल्न सकेन भने यो क्यान्सरको लक्षण हुन सक्छ। यदि कुनै कारण बिना नै तपाईँको ओजन रहस्यमय रूपमा घटिरहेको छ भने कृपया सचेत रहनुहोला। त्यसैगरी क्यान्सरकै लक्षणमध्ये सातौं नम्बरमा अर्को लक्षण छ पिसाबमा रगत देखिनु। पिसाब गर्दा अनपेक्षित रूपमा पोल्ने वा थोरै थोरै पिसाब आइरहने जस्ता लक्षण तपाईँको प्रोस्टेटमा समस्या भएको सङ्केत हुन सक्छ। पिसाब गर्दा रगत देखिनु वा दुखाइ हुनु पनि प्रोस्टेट क्यान्सरको ठूलो लक्षण मानिन्छ। त्यसैले यदि तपाईँको पिसाबमा रगत देखिएको छ वा पिसाब गर्दा कुनै दुखाइ महसुस भइरहेको छ भने कृपया चिकित्सकको सल्लाह सुझाव लिनुहोला। क्यान्सरकै लक्षणमध्ये नम्बर 8 मा अर्को लक्षण छ शरीरमा अनावश्यक रूपमा टुटुल्को उठ्नु। कुनै पनि शरीरको भागमा अनावश्यक टुटुल्को उठ्न थाल्यो वा बढ्दै जान थाल्यो भने यो तपाईँको शरीरमा क्यान्सरको लक्षण हुन सक्छ। अधिकांश क्यान्सर यस्तै टुटुल्को बढ्दै गएपछि पत्ता लाग्ने गरेका छन्। स्तन क्यान्सर, अण्डकोश क्यान्सरका लक्षणहरूका रूपमा पनि यस्तो टुटुल्को देखिन सक्छ। त्यसैले यदि तपाईँको शरीरमा अनावश्यक रूपमा टुटुल्को आइरहेका छन् भने कृपया होसियार रहनुहोला। त्यसै गरी क्यान्सरकै लक्षणमध्ये 9औं नम्बरमा अर्को लक्षण छ रहस्यमय दुखाइ। शरीरमा असामान्य अवस्था आउँदा दुखाइ हुनु सामान्य विषय हो, तर शरीरको कुनै पनि भागमा बिना कारण दुखाइ महसुस हुन थाल्यो भने होस गर्नुहोस्, यो क्यान्सरको लक्षण हुन सक्छ। ब्रेन ट्युमर हुनेलाई टाउको दुख्ने, कोलोन क्यान्सर हुनेलाई ढाड दुख्ने र पाठेघर वा गुद्वारको क्यान्सर हुनेलाई पनि पछाडिको भागको दुखाइ हुन सक्छ। त्यसैले बिना काम तपाईको शरीरमा दुखाइ वा पीडाको महसुस भइरहेको छ भने होस विचार पुर्याउनुहोला। हस् त, यी थिए क्यान्सर लाग्नु पूर्व हाम्रो शरीरमा देखिने सामान्य लक्षणहरू, जसलाई समयमै उपचार गर्न सकियो भने क्यान्सर जस्तो भयानक रोगबाट बच्न सकिन्छ। संचारको माध्यमबाट तपाईलाई विभिन्न विषयमा जानकारी गराउने यी खुरौटीको महाउद्देश्य जारी छ। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।